आउनु खोइ कृष्ण दाई, खोइ कृष्ण दाई, खोइ
शुभकामना दिन आउनुभएको उहाँ जनताकै जित हो भनेर चाहिँ।
एकछिन नरिसाउनु ल, है, नरिसाउनु ल।
छौँ यति नै।
खुसी लाग्यो।
हजुर। अनि जब उहाँले सोसियल मिडियामा आफ्नो उयो मतलब गरिरहनु भएको हुन्थ्यो, पहिल्यैदेखि फलोअप गर्दै हेर्दै अब हामीले आएर हामीले कमेन्ट्सहरू पनि गर्ने गर्थ्यौँ। अनि यहाँ आउँदाखेरि चाहिँ
ज्यूलाई हजुरले भेट्नुभयो होइन? उहाँ बिजी बिजी हुनुहुन्थ्यो होइन? खदा लगाइदिनु पर्ने उल्टै उहाँले लगाइदिनु भयो होइन? अघि
आउनु खोइ कृष्ण दाई, खोइ कृष्ण दाई, खोइ।
माननीय हर्क साम्पाङ राईज्यूले चाहिँ सबैलाई चाहिँ रिक्वेस्ट गरिरहनु भएको छ कि
ए मोबाइल खोइ एकछिन एकछिन।
मलाई
कमेन्ट गऱ्यौँ,
छ भनेर उहाँले चाहिँ सबैलाई रिक्वेस्ट गर्नुभएको छ।
ल अहिले चाहिँ यहाँ सिक्किमबाट काठमाडौँबाट भेट्नको लागि आउनुभएको छ अध्यक्षज्यूलाई।
अनि त्यसतर्फ नरिसाउनलाई पनि सबैलाई अनुरोध गर्नुभएको छ।
यसो गरौँ ल, अब प्लिज प्लिज प्लिज, मेरो रिक्वेस्ट लागोस् मलाई, यो नगर्नु न ल, यो खदा माला अबिर ल हजुर ल्याउनुहोस्, हजुरलाई म लगाइदिन्छु।
दी दाइ, यो फोटो खिचिदिनु, फोटो चाहिँ खिचिदिउँ न, फोटो खिचिदिउँ।
एउटै हो, हजुरले जित्नु र मैले जित्नु एउटै हो त। आउनु न, आउनु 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 न, जहाँबाट
प्लिज रेस्पेक्ट गरिदिनु न।
हजुरलाई लगाइदिन्छु नि, हजुरलाई लगाइदिन्छु न ल।
शुभकामना दिन आउनुभएको
एकछिन
नरिसाउनु ल, नरिसाउनु ल, नरिसाउनु ल, है, नरिसाउनु ल,
उहाँ जनताकै जित हो भनेर चाहिँ।
एकछिन हटिदिनु
नरिसाउनु ल, नरिसाउनु है, नरिसाउनु ल, मेरो रिक्वेस्ट है। ल त्यही
तपाईँहरूकै जित अरे, त्यही भएर तपाईँलाई नै उहाँले सम्मान
म्याम, आशा म्याम, कम न
अब मलाई खदा ल्याइदिनेलाई चाहिँ सबै कुरो उतै लगाइदिने गरिरहेको छु मैले।
यसरी सरले चाहिँ
यो खदा मालाले मलाई धेरै कुरेर राख्यो, कुरेर राख्यो भयो होला।
ढिलो भइसक्यो। फोटो खिचिदिनु न। यता चाहिँ हेर्नु न।
के हो कुन ठुलो कुरो हो है?
हामी सुतेकै छैन हजुर, कति दिन जिम्मेवारी बढेकाले सर अलिक बिजी हुनुहुन्छ, अब माननीय हुनुभएको छ, त्यही
हस् ल, यसो गरौँ, यसो गरौँ, तपाईँहरू यहीँ बसेर डिस्कसन गर्दै गर्नुहोस्। यता पनि हाम्रो सेन्ट्रल कमिटीहरू छ, म त्यहाँ सानो उसमा पुगेर आएँ है। म
ल अहिले चाहिँ विभिन्न ठाउँबाट चाहिँ आउनुभएको छ यहाँनिर।
ल यहाँ यसो के अरे, ए तपाईँहरू नअल्मलिनु न भान्जा, ए भतिज, यसो यहाँ।
ल यहाँनिर चाहिँ सिक्किमबाट र काठमाडौँबाट आउनुभएको छ। मैले तपाईँहरूलाई देखाइरहेको छु। अहिले भर्खरै मात्रै माननीय हर्क साम्पाङसँग चाहिँ भेट भइसकेको छ भने म तपाईँहरूलाई देखाइरहेको छु। यहाँनिर कहाँबाट आउनुभएको भन्दा सिक्किमबाट भन्ने कुरो आएको छ। ल
एकदमै खुसी छौँ है। एक्चुलीमा हामी यहाँनिर मेरो दाजुकोमा है आएको थियौँ आज हामी है, र पनि एकदम हामीलाई चाहिँ इच्छा भएको थियो उहाँलाई भेट्नु। अन्त उहाँले पार्क बनाउनु भएको छ, त्यहाँ पनि गयो है, यति दामी बनाउनु भएको छ, एकदम खुसी लाग्यो है त।
भनेपछि हर्क साम्पाङ राईसँग पहिलोचोटि तपाईँहरूको यो भेटघाट
हाम्रो पहिलो दर्शन हो,
हजुर
पहिलो
उहाँसँग भेट्ने हाम्रो ठुलो इच्छा थियो है, अनि उहाँको दर्शन पायौँ, हामीलाई बहुत खुसी छौँ।
ठुलो इच्छा थियो।
खुसी लाग्यो।
यति नै।
हजुर। अनि जब उहाँले सोसियल मिडियामा आफ्नो उयो मतलब गरिरहनु भएको हुन्थ्यो, पहिल्यैदेखि फलोअप गर्दै हेर्दै अब हामीले आएर हामीले कमेन्ट्सहरू पनि गर्ने गर्थ्यौँ। अनि यहाँ आउँदाखेरि चाहिँ अब हामी भेट्नु पाउँछ भन्दाखेरि चाहिँ अब खुसी, भित्रैबाट पुरै खुसी लागिरहेको हुन्छ।
कहाँदेखि आउनु भएको हजुर?
खुसी लाग्यो
सिक्किमदेखि।
सिक्किमदेखि आउनुभएको। यहाँ उहाँलाई नै भेट्न आउनुभएको या यता कतै आफन्त पनि हुनुहुन्छ?
हजुर, उहाँ मेरो आफन्त हुनुहुन्छ है, यहाँ घरमा पनि हुनुहुन्छ। अन्त उहाँकोमा आउँदा चाहिँ एकदम खुसी लाग्यो।
यो जितेपछि त नि मजाले फेरि मन दुख्छ सबैलाई।
जस्तै के भन्न चाहनुहुन्छ उहाँले चाहिँ यसरी जित्नु भएको छ, अहिले चाहिँ तपाईँहरूले जुन खदा लिएर आउनुभयो उहाँलाई चाहिँ अलिकति एलर्जी पनि हुने र यो खदामा पैसा जनताको जान्छ, यो नगर्नु कष्ट होइन, मलाई आएर शुभकामना दिनु अर्थात् तपाईँहरूले मलाई जिताउनु भएको छ। कतिले चाहिँ मत दिन नसकेका अन्य क्षेत्रकाले चाहिँ भिडियो हेरेर कमेन्ट गरेर सेयर गरिदिएर मलाई त्यो पनि एउटा सहयोग गर्नुभएको छ भन्नुभएको छ नि त, अनि त्यसमा के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
होइन, हाम्रो त अरू केही भन्नु छैन। अब उहाँमाथि हाम्रो पनि अब कतै न कतै हामी सिक्किमका भए तापनि हामी नेपालप्रति धेरै माया छ है। हामी हुनु त नेपाली हौँ सिक्किमको, तर हाम्रो पिता पुर्खा यहीँको हुनुहुन्छ। उहाँको भिजनहरू हामीलाई मन पर्थ्यो। सिक्किममै भए तापनि हामी भिडियोहरू उहाँको हेर्थ्यौँ अनि उहाँको भिजन मन पर्थ्यो। त्यही भएर हामी उहाँप्रति चाहिँ धेरै भेट्ने इच्छा थियो है पहिलादेखिको। आज हामी उहाँसँग प्रत्यक्ष भेट्यौँ, यसमा हाम्रो पनि सौभाग्य हो। उहाँले जित्यो, उहाँलाई पनि धेरै धेरै बधाई छ हाम्रो तर्फबाट।
कस्तो लाग्यो त प्रत्यक्ष भेट्दा र सामाजिक सञ्जालमा देख्दा के फरक पर्यो?
अब यस्तो हो, उहाँलाई प्रत्यक्ष भेट्दाखेरि अब यो सिचुएसनमा भेट्यौँ, सायद उहाँ पनि एकदमै व्यस्त हुनुहुन्छ है, तर पनि हामीलाई अलिकति भए पनि समय दियो, यसमै हामी बहुत खुसी छौँ।
अलिक व्यस्त हुनु। जस्तै अहिले चाहिँ अब जिम्मेवारी पनि थपिएको छ नि त, सुनसरीवासी जनताले चाहिँ उहाँलाई उहाँको एजेन्डा मन परेर, उहाँको काम गर्ने शैली मन परेर उहाँलाई जिताएर पठाउनु भएको छ होइन।
हजुर
अब पुरानो पार्टीको अब यो अटाजमी खामलाई चाहिँ उहाँले जितेर तर जिम्मेवारी पनि बढी भएकाले सायद उहाँ हिजो मात्रै उहाँले प्रमाणपत्र ग्रहण गर्नुभयो अनि व्यस्त हुनुहुन्छ।
हजुर।
तपाईँहरू उहाँदेखि भेट्न आउनुभयो, भेट्नुभयो, खुसी हुनुभयो। अरू के शुभकामना दिन चाहनुहुन्छ
अब उहाँलाई त फ्युचरमा अब नेक्स्ट टाइम हामी यहाँका नेपालको प्रधानमन्त्रीको सपना क्यान्डिडेट हुन यही उहाँलाई शुभकामना दिन चाहन्छौँ।
क्यान्डिडेट हुनलाई? शुभकामना दिनु।
थोरै जोड्न चाहेँ, सिक्किम कुन ठाउँदेखि हुनुहुन्छ तपाईँहरू चाहिँ?
त्यति नै।
हामी
हामी सिक्किम गान्तोक,
गान्तोकदेखि हुनुहुन्छ। हुन्छ, हजुरको परिचय दिनुहोस् न एकछिन।
मेरो सबिना राई।
सबिना राई हुन्छ। हजुरको?
म सुन्दर दास राई।
हजुरको कतिजनाको परिवार टिममा आउनु भएको छ आज?
म सुजाता राई।
हामी तिनैजना परिवार हो।
तपाईँसँग कुरा गरौँ ल एकछिन, अलिकति उता जानु।
मेरो दाजु यहाँ हुनुहुन्छ, उहाँ।
सर नमस्कार,
नमस्ते हजुर।
हजुरको शुभ नाम?
मेरो जेएस थुलुङ राई हो, धरान 11।
धरान, धरान 11। अहिले भर्खरै मात्रै माननीयज्यूलाई हजुरले भेट्नुभयो होइन?
हजुर हजुर हजुर
उहाँ बिजी बिजी हुनुहुन्थ्यो होइन?
हजुर हजुर
खदा लगाइदिनु पर्ने उल्टै उहाँले लगाइदिनु भयो होइन?
हजुर
अघि तल सत्रमा पनि जाँदाखेरि पनि त्यहाँ पनि उहाँले चाहिँ जनताहरूलाई तपाईँहरूको जित हो भनेर चाहिँ उहाँले खदा लगाइदिनु भयो धेरैजनालाई, तपाईँलाई पनि लगाइदिनु भयो।
हजुर हो, हजुर हजुर।
यसलाई चाहिँ कसरी हेर्नुभएको छ तपाईँहरूले?
म यसलाई चाहिँ नि अब उहाँले अब मैले के भन्दाखेरि अब जनताको जित हो, त्यसैले गर्दाखेरि जनतालाई चाहिँ होइन त्यो उहाँले चाहिँ त्यो लगाइदिनु भएको होइन, हाम्रो उसले चाहिँ उहाँले जित्नु भएको अरे।
लगाइदिनु भएको।
त्यस कारणले गर्दाखेरि हामीलाई नै खदा माला र हामीलाई विजय, हामीले विजय गराएकोले हामीलाई चाहिँ।
प्राथमिकता चाहिँ जनतालाई दिनुहुन्छ उहाँ होइन?
हजुर हजुर हजुर
उहाँलाई तपाईँले कहिलेबाट चिन्नुभएको? स्टार्टिङ पोइन्टबाट अथवा सङ्घर्षकै टाइमबाट हो कि? किनभने तपाईँ पनि धरानको वासी हुनुहुन्छ होइन?
हजुर हजुर।
कि मेयर भइसकेपछि कि के छ, सुनाउनुहोस् न तपाईँको अनुभव।
म चाहिँ उहाँलाई अब आजभन्दा धेरै अगाडि, वर्ष चाहिँ अब ठ्याक्कै थाहा भएन होइन, म पनि विदेश वैदेशिक रोजगारको क्रममा 22 वर्ष विदेश बस्दाखेरि हाम्रो हर्क अहिले अब हाम्रो माननीय हुनुभएको छ हर्कराज भाइ पनि अफगानिस्तानतिर हुनुहुन्थ्यो। अनि नेपाल फर्केर आएर उहाँले यहाँ चाहिँ नि अब यो सामाजिक अभियन्ताको रूपमा चाहिँ काम सुरु गर्नुभएको थियो।
ए
त्यो समयदेखि उहाँको म होइन सपोर्ट गर्ने, उहाँलाई चाहिँ नि
साथ दिने होइन?
साथ दिने त्यो मान्छे म हुँ।
हजुर।
अनि हाम्रो खोटाङ, म पनि खोटाङ्गे हो।
ए ए
अनि उहाँको चाहिँ केपिलासगढी, उहाँको चाहिँ नि अब खारताम्चा हो होइन, मेरो चाहिँ अलिकति परतिर ऐँसाखर्क गाउँपालिका हो। अनि हामीलाई उहाँको हामी गाउँघर पनि नजिक नजिकै हौँ हामी।
हजुर। जसले गर्दा पनि तपाईँले साथ सपोर्ट पहिलाबाट गरिरहनु भएको छ होइन? आज चाहिँ उहाँलाई बधाई दिनको लागि आउनुभयो होइन?
हजुर हजुर हजुर
कतिको खुसी लाग्दो रहेछ अब पुर्खौली पनि तपाईँहरूको खोटाङ अनि धरान पनि अब सँगै होइन, एकै ठाउँमा।
एकदम। हजुर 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 हजुर
विदेश बस्दाखेरि चाहिँ हर्क साम्पाङ भन्ने बित्तिकै, हर्क साम्पाङको सहरमा भन्ने बित्तिकै त्यहाँ विभिन्न जिल्लाबाट हुनुहुन्छ नि त त्यहाँ साथीहरू, कस्तो खालको चाहिँ रेस्पोन्सहरू अथवा रियाक्टहरू के गर्नुहुन्थ्यो साथीहरूले?
हजुर हजुर। होइन, हामी विदेशमा रहँदाखेरि अब हर्क साम्पाङ भाइ चाहिँ अब म भाइ नै भन्छु, सायद धेरै सानो नै हुनुहुन्छ होइन। उहाँ चाहिँ यहाँनिर यो धनकुटे रोडको चाहिँ नि अब इस्युलाई लिएर उहाँ निक्लिनु भएको थियो होइन।
ए सङ्घर्ष गर्दै हुनुहुन्थ्यो अथवा
त्यति बेला होइन, त्यति बेला त अब अरू अरू जिल्लाको अरू ठाउँको नेपाली दाजुभाइहरूलाई त के थाहा होइन, धनकुटे रोड यो सडक सम्बन्धी के हो भन्ने कुरो उहाँहरूलाई थाहै थिएन होइन। अभियन्ता हुनुहुन्थ्यो उहाँ त्यति बेला।
अभियन्ता, ए अभियन्ता हुनुहुन्थ्यो।
तत्काल त्यति बेलादेखि चाहिँ हामीले मैले चाहिँ होइन समर्थन र सपोर्ट गर्ने अब पहिल्यैदेखि धेरै अगाडिदेखि चिनजान।
हेरिरहेको होइन सब।
अनि अब प्लस म के भन्न चाहन्छु भने नरहरि साम्पाङ राई हुनुहुन्छ यहाँ धरान 11मै होइन, उहाँ पनि सायद अब हाम्रो हर्क भाइले चिन्नुहुन्छ होला।
हजुर हजुर
उहाँसँग म धेरै अगाडिदेखि चिनजान र नजिक छिमेकी पनि हौँ हामी।
हजुर,
त्यस्तो छ, खुसी एकदम।
खुसी लाग्छ है।
अब 5 वर्ष होइन, अब भर्खरै अब 4-5 महिना अगाडि अब स्थापना भएको खोलिएको पार्टीले अहिले राष्ट्रिय पार्टी बनिएको छ होइन, त्यो एकदम ठुलो कुरा हो एकदम एकदम।
पार्टी बन्यो होइन, खुसी र सकारात्मक लिनुपर्छ यसलाई होइन।
अब 5 वर्ष हेरौँ होइन, 5 वर्ष पछाडि देशैभरि छान्छ, आउँछ आउँछ आउँछ, छाउनु पर्छ।
हेरौँ, हजुर, छान्छ है। हस्, धन्यवाद हजुरलाई।